कति आयो जिपिए?
3.13।
3.13 जिपिए ल्याएर चाहिँ हाम्रो नानी एकदम राम्रो जिपिए ल्याएर पास हुन सफल भएकी छे। बधाई छ।
Thank you.
सिना जानेस् एस उल्याइस फ्राइड राइस।
हुन्छ।
आज चाहिँ पास भएको उपलक्ष्यमा हामी चाहिँ पार्टी खाँदैछौँ होइन गाइज, एकदम। Hello guys, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईँहरूलाई विशेष कुरा देखाउन गइरहेको छु। आज चाहिँ हाम्रो नानीको एसईईको रिजल्ट आएको छ होइन, के कस्तो आएको छ म तपाईँहरूलाई सबै देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। नानी चाहिँ एकदम खुसी छ आज।
एकदम एकदम।
एसईईमा चाहिँ पास भएकी रहेछ।
हेर।
कति आयो जिपिए?
3.13।
3.13 जिपिए ल्याएर चाहिँ हाम्रो नानी एकदम राम्रो जिपिए ल्याएर पास हुन सफल भएकी छे। बधाई छ।
Thank you.
खै मार्कसिट हेरौँ। हामीले चाहिँ यो मोबाइलमा हेर्दैछौँ होइन, केसमा इङ्ग्लिसमा कति आउँछ?
एबाट।
रिजल्ट हेर्दैछ नानीले चाहिँ।
म्याथ छ। एबाट।
म्याथ? ओ भाइ, म्याथमा ए प्लस।
ए प्लस न अनि।
ए मात्रै नि।
साइन्समा पनि ए।
ओ भाइ, साइन्समा पनि ए। अनि?
अनि यो के हो?
सामाजिकमा?
सामाजिकमा पनि ए।
अनि नेपालीमा ए होला।
सोसल नेपाली कहाँ छ? नेपालीमा बी प्लस।
B plus.
ठिकै आयो, छाक्ख गरी आयो।
एसईईको रिजल्ट आयो गाइज। पहिले चाहिँ असारको महिना आउँथ्यो होइन, असारको महिना आउँथ्यो। यो चोटि चाहिँ नयाँ सरकार भएर हल्का छिटो तीव्र गतिमा चाहिँ एसईईको रिजल्ट सार्वजनिक गरिसकेको छ एक महिनामै होइन।
बी प्लस।
पार्टी खुवाउने कि नै त? पास भएको उपलक्ष्यमा के?
म जे भए पनि ल्याउँला सिटीनगरबाट।
सिना जानेस् एस उल्याइस फ्राइड राइस।
हुन्छ।
आज चाहिँ पास भएको उपलक्ष्यमा हामी चाहिँ पार्टी खाँदैछौँ होइन गाइज। एकदम हेर्नुहोस् न, खुसीको सीमा नै छैन। एक वर्षको मेहनतको फल होइन, एक वर्षपछि चाहिँ भनौँ न जे पनि मेहनतको फल प्राप्त हुँदाखेरि जसलाई पनि खुसी लाग्छ होइन। यो अफकोर्स खुसी नै हो होइन। म पनि 2 वर्ष अगाडि चाहिँ खुसी नै भएको थिएँ। यसले चाहिँ मेरोभन्दा अलि राम्रो गरिछ होइन, बधाई छ। मेरो चाहिँ खासमा 3 जिपिए आएको थिएन, 2.89 आएको थियो होइन। मेरोभन्दा हल्का बढी नै ल्याएर पास भएकी छे। एकदम बधाई छ नानीलाई है। नानी, बुवालाई उ गरौँ, प्र्याङ्क गरौँ है।
हुन्छ, के
टक्कले उठ्नुहुन्छ, उठिसकेपछि फेल भइगएछु, निसिहाली भइ हल्का है। गाइज, हामी चाहिँ बुवालाई प्र्याङ्क गर्दैछौँ होइन। नानी चाहिँ पास भएकी छे, तर पास भएकी छैन भनेर हामी चाहिँ प्र्याङ्क गर्नेछौँ। बुवा चाहिँ अहिले उठ्नु भएको छैन, उठिसकेपछि अहिले प्र्याङ्क गर्नेछौँ होइन। हेर्दै गर्नु होला अन्तिमसम्म। गाइज, हामीले अघि न प्र्याङ्क गर्ने भनेका थियौँ, तर प्र्याङ्क चाहिँ असफल हुने भयो, किनभने हाम्रो आमाले चाहिँ अघि नै हाम्रो बुवालाई सुनाइदिइसक्नु भएछ नानी पास भयो भनेर होइन। त्यही भएर चाहिँ प्र्याङ्क चाहिँ गर्न सकेनौँ। त्यही पनि बुबाको रियाक्सन हेर्छौँ होइन, कस्तो हुन्छ। आउँदै हुनुहुन्छ बुवा चाहिँ बाहिरबाट होइन।
के हुँदैन, दुईटा विषयमा
बीबाट हेऱ्यो नि।
केबाट?
ई। फेल भए त ई हो नि।
नै, बीबाट पास है कि कहाँ?
खै त?
त्यो पुरै त्यसरी हेर्ने हुँदैन।
पास त पास है नि।
3 जिपिए ल्याएन पास।
कति?
3 जिपिए।
3 जिपिए?
3 जिपिए क्या?
दाइको दुई।
3 जिपिए 13।
त्यो हो?
दाइको भन्दा बढी।
त्यो खतरा रहेछ त।
सबैभन्दा सेकेन्डमा म।
सेकेन्डमा?
स्कुलभरिमा सेकेन्ड के?
फर्स्ट सुप्रिम, सेकेन्डमा
सुप्रिम आयो त फर्स्ट।
फेल हुन्छ भने इङ्ग्लिस।
यहाँको स्कुलमा?
यहाँको स्कुल।
बालसखाबाट।
ए, बालसखाबाट।
कतिजना थियो सबै?
23 जना।
23 जनामा दोस्रो नि? सेकेन्ड भनिदिउँ न।
त्यो कि सबै नेपालभरिका स्कुलमा?
चाहे नेपालभरिकामा।
नेपालमा।
म त नेपालभरिकामा दोस्रो आयो भनेर गजब आएको थियो।
साथीहरू, आजको मौसम चाहिँ हल्का चिसो गरेको छ है।
हल्का चिसो छ आजको मौसम, घाम लागेका छैन। अहिले चाहिँ 8 बज्न आँट्यो तर घाम लागेका छैन, नत्र भने चाहिँ 7 बजे 6:30 बजे चाहिँ हाम्रोतिर चाहिँ घाम आइहाल्छ, तर आज आएको छैन किनभने आज मौसम खराब छ, बादल लागेको छ। हेलो गाइज, म चाहिँ अहिले नास्ता खाँदैछु। बिहानको दुईवटा कोदाको रोटी ल्याएको छु। यसमा चाहिँ चिनी अनि कोदाको पिठो अनि तेलमा मजाले पकाएर चाहिँ बहिनीले बनाएकी थिए, मैले चाहिँ टक्क खाँदैछु। अब गाइज म चाहिँ कोदाको रोटी खाँदैछु है गाइज, चिल्ले। यो चाहिँ तेलमा पकाएको है, फुर्चे रोटी चाहिँ होइन, तेलमा पकाएको हो, एकदम मिठो हुन्छ। हाम्रो नानी चाहिँ बजार जानको लागि रेडी हुँदैछ।
ऊ खै चेक।
कहाँ अब गइजानेस्?
जानु त होला है गाडी।
कति बज्यो?
खै मोबाइलै छैन मसँग।
दाँत फाल्न जाने है? खै क्या भयो, दाँत देखादि। कुन दाँत फाल्ने? छ्यात्तरु, तिनवटा दाँत फाल्नेस्? क्याले खाने यस्तो अनि खाना?
अहिले खै त्यो।
हाम्रो नानीले चाहिँ बजारबाट हामीलाई फ्राई राइस ल्याइदिएकी रहेछ।
ए ल।
हामी दुई भाइले चाहिँ खाँदैछौँ अब।
सुक्ने दिन्छु है।
खन्याइदे। Wow, fry rice
अब सिनार गएपछि यो मात्रै ल्याउनु पर्छ है।
एक हाफ हो नि।
कम दबायो मलाई 1 बजे यो खानु।
मलाई चाहिँ एकदम मनपर्छ गाइज फ्राई राइस खाना चाहिँ एकदम दामी लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ कि नै?
हेर्नुहोस् गाइस मासु।
हाम्रो नानीले पनि एकदम मन पराउँछ। यो चाहिँ एक हाफ हो, एक हाफलाई चाहिँ लगभग यो सल्यानमा चाहिँ 60 100 पर्छ होइन, एक प्लेटलाई 200 पर्छ, त्यही भएर यो चाहिँ आधा हाफ हो।
म चाहिँ अब हाल्दैछु सस है। वाउ चटनी गाइस।
यस्तै चामल ल्याएपछि नि हामीलाई
हजार पर्छ।
हेर्नुहोस् गाइज,
दिदी मेरो पनि
देखा
मम्मीहरूले खाएको के
कस्तो छ, कस्तो छ,
एकदम मिठो।
मिठो छ।
यो चाहिँ फ्राइड राइस खान।
आज चाहिँ मासु खान पाइने भयो, हाम्रो घरमा मासु पाक्दैछ।
चिनिया छ कि नै ब्रोइलरको?
यता चाहिँ मासु खाने मान्छेहरू धेरै।
ओइ सेतो।
कहाँ
मासु खाँदैछौँ हामीले चाहिँ।
जानु भएको पहिला भन्नु भन्नु कहाँ त्यहाँ पऱ्यो होइन ल भयो उहाँ पऱ्यो हाल्छु।
फाइनल्ली गाइज आजको भ्लग चाहिँ सकिएको छ। भ्लग कस्तो लाग्यो, मन परेमा च्यानलको सब्सक्राइब अनि भिडियोको लाइक गर्न भने नबिर्सनु होला। I hope अब फेरि अर्को भ्लगमा भेट्नेछौँ। हस् त, बाई।